त्यस्तो एउटा क्लिक बेट जस्तो बनाएर सुदन गुरुङ युवतीसँग भनेर त्यसरी त होइन, त्यसरी त अब अति नै भयो।
तर एउटा कस्तो नराम्रो शब्द वर्ड लेखिएको छ क्या तपाईँले याद गर्नुभएको छ, कोट गर्नुभएको छ?
हो, एक्ज्याक्टली। अनि त्यो कोट गरेको छु मैले। त्यो सबै कुराहरू चाहिँ, त्यो विषयवस्तुहरू चाहिँ हामीले अहिले प्रेस काउन्सिलमा गएर हामीले उजुरी दिन्छौँ। अब यो चाहिँ अति नै भयो नि त अब त होइन, किनभने अब धेरै गर्नु पनि हुँदैन क्या मान्छेलाई क्या। म त चुप लाएर बस्नु सक्ने मान्छे चाहिँ होइन खासमा, तर अब एउटा जनताको प्रतिनिधि हुँदै गर्दाखेरि कति कुरा सहनुपर्छ भन्ने मैले बुझाएको छु कि अहिलेदेखि नै सहने, जेनजी आन्दोलन सहिरहेको, अहिलेसम्म सहिरहेको छौँ, तर अब चाहिँ सहने अवस्थामा चाहिँ हामी छैनौँ।
यस्तो भयो कि मान्यज्यू, अन्त्यतिर एउटा क्वेसन, जस्तै हजुरले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि र सांसद हुँदै गर्दाखेरि तपाईँले त्यति बेला नै सम्पत्ति चाहिँ स्पष्ट राखिदिएको भए राम्रो हुन्थ्यो नि मान्यज्यू। यो जनताको चाहना छ क्या, कहाँ मिस्टेक गर्नुभयो सुदन गुरुङले भन्नुहुन्छ तपाईँको समर्थकहरूले।
अनि यस्तो हुन्छ तपाईँको होइन, हामी अब पहिला जस्तो भनौँ न अब एउटा नेतागिरी गर्दै हिँड्ने हामीहरू अब त्यही अब राजनीतिमा लाग्ने भएको भए चाहिँ हामीलाई क्लियर कुरा थाहा हुन्थ्यो होइन, कसरी लेख्नुपर्छ, के गरेर लेख्नुपर्छ। अब हामी त अब मेनली धेरै जस्तो कुराहरू त हामीले अरूलाई दिन्छौँ नि, अकाउन्टेन्टलाई दिन्छौँ हामीले जिम्मा। तपाईँको फाइनेन्स तपाईँले हेर्नु सक्छ, तपाईँले सक्दैन, तपाईँको आफ्नो अकाउन्टेन्टहरू होला, अडिट गर्ने अडिटर होला होइन, अनि त्यही अनुसारमा हामीले राख्ने हो क्या। अब उनीहरूको त अब पहिला नैको त उहाँहरू अब जिन्दगी नै राजनीति गर्छु भनेर अब कति सम्पत्ति कमाएर होइन थोरै पैसा मात्रै देखाउँदो रहेछ। हामी त्यस्तो गर्ने ढाँट्नु त आएको होइन नि त, जे हो त्यही नै हो।
हजुर,
अब तिर्नुपर्ने छ भने अब यो अब छानबिन समितिले भन्छ, समितिले त पुरानो सबै फाइलहरू पल्टाउँछ नि त। अनि त्यो फाइलहरू पल्टाएपछि समितिले अब मलाई कारबाही गर्छ भने त मैले त्यसको जरिमाना तिर्नु पर्ला, के के गर्नु पर्ला, त्यो त समितिले भन्ला नि त। त्यही भएर समिति बनाएको छ त होइन, त्यही नै हो।
भनेपछि तपाईँले होटेलको विषयमा चाहिँ आज मेन उजुरी दिन जानुभयो।
यो त व्यक्तिगत चरित्र हत्यै भयो कि है, एकदमै पर्सनल नै भयो नि त।
पर्सनल लाइफसँग हाबी भयो।
अब पर्सनल्ली अब तपाईँको साथी छैन? छ नि त होइन, तपाईँ केटा साथी छ होला, केटी साथी छ होला, दिदी छ, बहिनी छ होइन, एउटा पारिवारिक सम्बन्धहरू हुन्छ आफ्नो साथीभाइहरूसँग एउटा होइन, सबैजनाको साथीभाइहरू हुन्छ नि त।
हजुर हजुर, कतिवटा मिडियामा छन् सर मान्यज्यू हजुरको चाहिँ लिस्टमा
सबै लिस्टमा राखेको छु होइन, सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेछन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्रै कुरा हो।
आजदेखि लाग्नुहुन्छ अब।
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो भनेर युवती।
आजदेखि कन्टिन्युस लाग्ने। महिला भन्दा नि युवती लिएर गयो क्या, त्यो त हाम्रो अब छोरी मान्छेहरू पनि इज्जतमाथि उयो गर्नु खोजे होइन र। त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला होइन, कसैको आमा होला होइन। हामी त अब 4-5 जना गएको थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त, कुरा त्यो हो नि त, क्लिक बेटै बनाउनु खोजेको
भनेपछि तपाईँ अब गृहमन्त्रीमा आउनुहुन्छ भन्ने आशंकाले उहाँहरूले त्यस्तो लेख्नुभयो भन्न खोज्नु भएको कि के हो?
अब डराएको छ नि धेरैजनाहरू होइन, मेन कुरा त्यही नै हो। अब डराउनु भएको छ धेरै जस्तो, त्यस्तो डराउनु पर्दैन अब काम होइन। अब त्यो मै फर्काउँछु भन्ने के छ र?
डराउनु पर्दैन भन्दा पनि भ्रष्टाचारीहरू चाहिँ डराउनु पर्यो। गृहमन्त्री सुदन गुरुङसँग।
भ्रष्टाचारीहरू त डराउनु परिहाल्यो नि, त्यो त हरेकजनासँग डराउनु, यो सरकारसँग डराउनु पर्ने भ्रष्टाचारीहरू त।
त्यो भेडेटारको जग्गाको विषय चाहिँ के हो मानिलिनु?
अब जग्गाको विषय सबै सम्पत्ति छानबिन आयोगले बनाउँदैछ होइन, त्यो सबै सम्पत्तिको उ त्यो रिपोर्टले भन्छ होइन, त्यसले नै भन्छ।
होइन, करोडौँको जग्गा तपाईँले 6-7 लाखमै किन्नुभयो भन्ने छ।
अब
अहिले।
अब यस्तो छ कि कतिजना मिडियाहरू अब कतिजना मिडियाहरू चाहिँ अब पार्टीबाट छन् नि त, कतिजनाहरू त पार्टीबाट फन्डेड छन् होइन।
यस्तो भयो मान्यज्यू।
अब त्यो पार्टीको त्यो गरेको मात्रै हो क्या, त्यो कार्यकर्ताहरू हुन् कि पत्रकार होइन कि, पत्रकार हुन्छ स्वच्छ हुन्छ नि त, यस्तो कहाँ गतिछाडा हुन्छ त नि होइन। म नेपाली, म इन्डियन हो होइन, त्यस्तो भन्नेले के के भन्छन् कि।
हस् हस् हस्।
शुभयात्रा मान्यज्यू, शुभयात्रा, सफल होस् हाम्रो यही कामना छ।
ल हस् हस्, धन्यवाद, हस् धन्यवाद।
ओहो, शुभ यात्रा गर्दै गाडीमा नफेलौँ यार।
पूर्व गृहमन्त्री सुदन गुरुङले आफूमाथि लगाएको होटलमा युवतीसँग गएको भन्ने आरोपको विरुद्धमा सञ्चार माध्यमलाई उजुरी दिन दर्शक पनि जाँदै हुनुहुन्छ। तर हामी देखाइरहेका छौँ। ब्रेकिङ न्युज आएको छ भर्खरै मात्र, तपाईँसँग अन्तर्वार्ता लिँदा लिँदै हर्क साम्पाङले स्ट्याटसबाट बालेन शाहको एक महिना नपुग्दै राजीनामा मागेको त हुँदै हुनुहुन्थ्यो, तर आज अहिले भर्खर यहाँ हेर्नुहोस्, संसदबाटै बालेन्द्र शाहको राजीनामा माग्नु भएको छ उहाँले।
हजुर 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 हजुर।
के हो यो भने?
होइन, राजीनामा माग्न पाइन्छ, राजीनामा दे भन्न पाइन्छ। उहाँले कुन हैसियतमा राजीनामा दिनुभयो, माग्नुभयो त? 3 सिट छ, 3 सिटले 182 सिटलाई राजीनामा माग्दा के बालेनजीले ल हर्कजी तपाईँले मलाई राजीनामा माग्नुभयो, मैले तपाईँलाई राजीनामा दिएँ भनेर दिनुहुन्छ होला? यो किन त राजीनामाको कुरा नैतिकताको आधारमा राजीनामा दिनु। ल हर्कजी, नैतिकताको आधार तपाईँलाई नैतिकता त्यति छ भने तपाईँ राजीनामा दिनुहोस्, किनभने इरिटेट भइसक्यो नेपाली जनता तपाईँको स्ट्याटस पढ्दा पढ्दै, तपाईँले गैर जिम्मेवारी कुरा गरेको देख्दा देख्दै र तपाईँले यो सरकारको विरोधी लाग्दा लाग्दै 3 करोड जनता नि तपाईँ सनै ऊ भइसक्यो। तपाईँ नैतिकता छ भने तपाईँ राजीनामा दिनुहोस्, हामी सहज स्वीकार।
ए राजीनामा दिनुपर्ने हर्कजी नै हो।
राजीनामा उहाँले दिनुपर्छ। 3 सिट हुनेले 182 सिटलाई राजीनामा दे, राजीनामा दे भनेर संसद चल्न नदिनु, यो पनि गैर जिम्मेवारी हो नि। संसद भवन किन पठाएको उहाँलाई? राजीनामा माग्नु पठाएको हो? नेपाली जनताको दुःख पीडा त्यहाँ संसद भवनमा गएर पोख्नुहोस्, हाम्रो नेपाललाई समृद्धितिर लानुहोस् भनेर उहाँलाई भोट दिएर पठाएको। जानुहुन्छ, टेबुल ठटाउनुहुन्छ आफ्नो डाइनिङ टेबुल जस्तो पहिलाका नेताले गरे जस्तो मैले गर्नुपर्छ, म मात्र विरोधी हो, अरू कोही विरोधी छैन, मै मात्र प्रतिपक्ष भन्ने कुरा उहाँले झल्काउनुहुन्छ। र उहाँले कहिले केपी शर्मा ओली र प्रचण्ड शेरबहादुर देउवाजीको विरोध गर्नु भएन, जहिले पनि बालेनको विरोध गर्नु, किनभने प्रधानमन्त्री नदिएको भएर। उहाँले बालेनजीले प्रधानमन्त्री दियो भने आफू खाउँला भन्ने दाउ हुन्छ नि, एउटा मान्छेले शिकार खेलिरहेको हुन्छ, खोजिरहेको हुन्छ नि, आएपछि झ्याप्पै पारौँला भन्ने, त्यो चाहिँ सम्झिने पानी छम्चिने हर्कजी। त्यसैले नि प्रधानमन्त्री त तपाईँले नि यो जुनीमा त थाहा छैन, अर्को जुनीमा पक्कै पाउनु होला।
साम्पाङको संसदमा निरन्तर तपाईँले हरकत देखिरहनु भएको छ नि, हरकत, त्यो हरकतले कहाँ पुर्याउँछ श्रम संस्कृति?
हजुर, मैले त्यही भन्दैछु उहाँलाई, मैले सच्चिन बारम्बार बारम्बार खबरदारी गरिरहेको छु, सच्चिनुहोस् हर्कजी, सच्चिनुहोस्। देशमा राम्रो व्यक्ति तपाईँ भनेर हामीले मानेको व्यक्ति हो, तपाईँलाई जहिले पनि हामी साथ सहयोग गरिरहेको व्यक्ति हो, किनभने श्रम गर्ने पार्टी हो, श्रम गरेर देशमा राम्रो प्रगति गर्छ है यो मान्छेले भनेको जहिले पनि विरोध, जहिले पनि विरोध गर्ने। अब त हामी पनि उहाँको विरुद्धमा विरोधमा उत्रिनु पर्ने भयो। त्यसैले गर्दा हर्कजीलाई बारम्बार भन्छु, सच्चिनुहोस्, अझै पनि ढिला भएको छैन। अब पनि तपाईँले विरोध मात्रै गर्ने हो भने तपाईँको नि 3 सिट थियो जिरोमा जान्छ,
चेतावनी त्यसो भए।
चेतावनी तपाईँलाई।
तर माइतीघर मण्डलामा जस्तो प्ले कार्ड बोकेर संसद भवनमा के को रोइलो हो यो भने क्या?
माइतीघर मण्डलामा जस्तो प्ले कार्ड बोकेर संसद भवन जाने होइन। उहाँले के सोच्नुभयो, मैले माइतीघर मण्डलामा देखिरहनु भएको त्यही गर्यो भने संसद भवनमा नि विरोध हुन्छ भन्ने थियो। जा बो 3टा सिटले 3टा प्ले कार्ड बोकेर संसद डराउँछ भन्ठान्नु भएको छ। दुई तिहाईको सरकार हो। हाम्रो बालेनजीलाई नि उहाँले प्रधानमन्त्रीको सपना देख्नु भएको छ भने 5 वर्ष अझै कुर्नुहोस्, 5 वर्ष होइन 20 वर्ष कुर्नुहोस् हर्कजी, 20 वर्षसम्म त बालेनको सरकार हुन्छ, तपाईँले च्याउन पनि पाउनुहुन्न
20 वर्षमा त फेरि बुढो भइहाल्नुहुन्छ नि हर्कजी।
हो। अनि त्यसपछि उहाँले अर्को जुनीमा पाउने हो भन्नु खोज्यो।
अर्को प्रधानमन्त्री त
हजुर, यो जुनीमा त सोच्न नि पर्दैन उहाँले।
अब यति बेला साम्पाङको सांसद पद निलम्बनको चर्चा व्यापक छ। उहाँ आफैले गर्नुभएको छ, सक्छौ भने, सक्नुहुन्छ भने मेरो पद निलम्बन गरिदिनुहोस्।
धेरै घमण्ड नगर्नु। जसरी घमण्ड गरेर केपी शर्मा ओलीको पत्ता साफ भएको थियो नि, त्यही घमण्ड तपाईँमा आएछ। तपाईँ पनि पतन हुनलाई यो तपाईँले खेल आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु भएको छ र कुलाडी मार्ने भन्ने हिन्दीमा छ क्यारे, मार्नु भएको छ।
के हो त्यो भने?
कुलाडी भनेको आफ्नो खुट्टामा आफ्नै बन्चरो हान्नु।
के कुराले
यो पनि तपाईँले गलत गर्दै हुनुहुन्छ। तपाईँले श्रम संस्कृति पार्टी जोगाउनु छ भने नराम्रो कामको विरोध गर्नुहोस्, विरोध गर्नु पाइन्छ, विरोध गर्नु पनि पर्छ। किनभने यहाँलाई जे कुरामा ताली बजाएर सपोर्ट गर्नुपर्छ भने चाहिँ नराम्रो काममा विरोध गर्नुपर्छ। तर बोल्नै नदिने, प्ले कार्ड बोक्ने, सभामुखसँग जे मन लाग्यो त्यही बोल्ने र नैतिकता, राजीनामा त माग्ने अधिकार हो, राजीनामा माग्नु पाइन्छ, तर नैतिकतामा बसेर गर्नु पर्यो।
राजीनामा माग्नु?
यदि नैतिकता तपाईँमा छ भने ल तपाईँ पनि राजीनामा दिनुहोस्, हामी 3 करोड जनताले माग्यौँ।
तपाईँहरूले चाहिँ राजीनामा माग्नुहुन्छ उहाँको?
किन उहाँले बालेनजीको माग्नुहुन्छ भने हामीले उहाँको राजीनामा माग्नु हुँदैन? के गलत हो? उहाँको राजीनामा माग्नु नहुने हो? हामीले जिताएर पठाएको उहाँलाई, उहाँको राजीनामा हामीलाई देऊ भन्दा पनि नपाउने?
भनेपछि उहाँले प्रधानमन्त्री राजीनामा खोज्नु भएको छ, तपाईँहरूले हर्कजीको राजीनामा खोज्नु भएको
हजुर, पक्कै पनि उहाँले बालेनजीको जब राम्रो काम गर्ने व्यक्तिको राजीनामा माग्नुहुन्छ भने हामीलाई पनि हर्कजीको राजीनामा चाहियो। ल नैतिकता को मारेछ त हेरौँ न हामी पनि।
छ। राजीनामा मागेरै सकिने भयो समय होइन, संसदको महत्त्वपूर्ण समय होइन।
अब हेर्नुहोस्, देशको उन्नति प्रगति, देशमा भएको समस्याहरूको समाधान गर्ने उहाँहरूलाई कुनै चासो छैन। कसरी हुन्छ बालेनजीलाई गिराउनु, रासोपालाई गिराउँ, रासोपाबाट गिरेर बालेनजीले झ्याप्पै रिसको आवेगमा आएर राजीनामा दियो भने म प्रधानमन्त्री फुत्त हुन्छु कि भन्ने त्यो एउटा दिवा सपना देख्नु भएको छ। तपाईँको दिवा सपना कहिले पुरा हुँदैन। त्यो रासोपामा बालेनजी प्रधानमन्त्री नभए पनि सक्षम व्यक्ति अरू छन्। दुई तिहाईको सरकार हो बालेन के अरे हर्कजी, सम्हालिनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, अझ पनि मौका छ तपाईँलाई।
गृहमन्त्री चाहिँ अब को भन्ने होला?
सुदन गुरुङ
उहाँको तका रिसोर्टमा केटीसँग गएको फोटो भिडियो छ भन्छन् प्रहरी।
किन केटीसँग रिसोर्टमा जान नपाउने हो? अनम्यारिड के?
के हो खासमा यो? नाइजेरिया अथवा नाइजेरियन महिलालाई भुँडी बोकाएर गर्भवती बनाएर फरार रहेको भनिएका कृष्ण कुमार कार्की, नामै कृष्ण रहेछ उहाँको होइन, मोरङ 2 का निर्वाचित सांसद रासपाका, के हो यो भने?
हजुर हजुर,
यो चाहिँ गलत भएन र?
हेर्नुहोस्, कृष्ण कार्कीजीलाई फरार भन्नुभयो कृष्ण कार्कीको, हिजो भर्खर मैले फेरि सामाजिक सञ्जालमा देखेँ, उहाँ फरार हुनुहुन्न, यहीँ हुनुहुन्छ।
समाचार त्यसरी आयो भने
आयो, आउन पाइयो, सामाजिक सञ्जालमा लेखिदिन पाइयो। प्रमाणित भयो भने उहाँले के त्यो महिलालाई स्वीकार्नु पर्यो? हामी फन्डा किन मचाउने, डिएनए टेस्ट गराउन, यत्रो टेक्नोलोजीको जमाना छ, ए प्रेग्नेन्ट बनाएर भाग्यो रे, यसो गर्यो। यदि हो भने उहाँले सशस्त्र स्वीकार्नुपर्छ र उहाँलाई घरमा लगेर राख्नुपर्छ। यदि होइन, जसले फन्डा मचाएको छ र कृष्णजीलाई गिराउने कोसिस गरेको छ त्यो मान्छेलाई मुद्दा हाल्नुपर्छ, त्यो मान्छेलाई जेल चलान गर्नुपर्छ
कृष्णजीले त नाइजेरियन महिला अथवा कुनै पनि इजरायली महिला कोही महिलासँग मेरो कुनै सम्बन्ध छैन भनिसक्नुभयो।
भन्नेदेखि त यो त कानुनले हेर्ने बाटो हो, किनभने कानुनसम्म पुगिसकेको छ, सामाजिक सञ्जालमा छरपष्ट भइसकेको मुद्दा छ। यदि उहाँले गलत गरेको छैन भने जसले यो फन्डा निकालेको छ त्यसलाई कारवाही हुनु पर्यो। यदि उहाँले गलत गरेको छ भने कुनै पनि महिलालाई लिभिङ टुगेदरमा बसेर गर्भवती बनाएर छोड्छ भने त्यो पुरुषलाई नेपाली जनताले पनि छोड्दैनन् र कानुनले छोड्दैन। यदि दोषी पाइयो भने उहाँले स्वीकार्नुभयो भने स्वीकार्नुभयो, स्वीकार्नु भएन भने उहाँलाई जेल चलान गर्नुपर्छ र उहाँको सांसद पद निलम्बन गर्नुपर्छ यदि उहाँ दोषी पाइयो भने।
यदि होइन रहेछ भने
होइन भने जसले यो फन्डा निकालेको छ र आसोपालाई भन्दा पनि कृष्णजीको चरित्र हत्या गरेको छ त्यो व्यक्तिलाई छोड्नु हुँदैन, त्यो व्यक्तिलाई कारबाही गर्नुपर्छ कडाभन्दा कडा।
त्यसो भएदेखि
विकास चाहनुपर्छ, जुम्लामा ऊ हुनुपर्छ, राम्रो हुनुपर्छ, विकसित हुनुपर्छ, पढ्नुपर्छ, एजुकेसनको विकास हुनुपर्छ, सीमाको विवाद समाधान गर्न भनेर गएको मान्छेलाई लखेट्नु पनि यो पनि गैर जिम्मेवारी होइन। र त्यहाँ हुँदा हुँदै पनि अर्को नेतालाई पनि उहाँहरूले घरबाट लखेटेको देखियो, त्यो पनि गलत हो।
यता हेर्नुहोस् त, एउटा कुरा फेरि
त्यही पनि अफिस टाइममा सुन्नुहोस्, अफिस टाइममा 10 बजेदेखि 5 बजेसम्म उहाँको आफ्नो अफिस आवरमा भएदेखि जान मिल्दैन थियो।
सुदन गुरुङले केटी लगेर रिसोर्टमा गएको विषय चर्चामा आएको छ क्या अहिले, त्यो राम्रो हो त?
हजुर,
त्यसो भए
किन केटी लिएर जानु नपाउने हो? ए ठुलो पदमा भएपछि केटी नै नचाहिने, केटालाई केटी पनि नचाहिने, केटीलाई केटा नै नचाहिने हो त? पदमा भएपछि सबै सर्वेसर्वा त्यो भने कुमारै बस्नुपर्ने, राँडै बस्नुपर्ने, त्यो पनि त गलत हो नि। आफ्नो आफ्नो जिन्दगी चाहिँ छैन, खालि सरकारसँग मात्रै समय सबै व्यतीत गर्नुपर्ने हो र? मेरो निजी जिन्दगीमा मैले जे पनि गर्न पाउँछु नि। म घरमा बसेर रक्सी नि खान पाउँछु, गाँजा नि खान पाउँछु, चुरोट नि खान पाउँछु र बोयफ्रेन्डसँग बस्न नि पाउँछु। त्यो मेरो अधिकारको कुरा हो नि।
रिसोर्टमा गएको विषय त्यसो प्राइभेट कुरा भयो त्यसो भए।
प्राइभेट कुरा लिएर आएर छताछुल्ल पार्नै पर्दैन। यिनीहरू डराएका सुदन गुरुङलाई माइन्ड डाइभर्ट गर्नलाई र सुदन गुरुङलाई यतातिर अल्झायो भने भोलि गृहमन्त्री बन्दैन, भोलि हामीलाई समाउँदैन भने सबै यो नेताका झोलेका खेल हो। आफूलाई समाउँछन्, सुदन गुरुङ गृहमन्त्री भन्छ, अब हाम्रो दिन गयो भनेर यो फन्डा मचाएका हुन्।
फन्डा मात्र हो त्यसो भए।
2 महिना अगाडिको भिडियो लिएर आएर फन्डा मचाएको होइन त यो।
तर सुदन गुरुङको करोडौँ पैसा अझै पनि सुन र पैसा लुकाएको, स्रोत नखुलाएको भन्ने कुरा आज जनआस्थाले
त्यो त प्रमाणित, त्यो त कानुनले हेरि जनआस्थाको कुरा गर्नुहुन्छ तपाईँ।
किन नगर्ने?
अचम्म लाग्यो मलाई, पत्रिकाहरूले त छापिदिइरहेछन् नि, तर यहाँ प्रमाणित हुनु पर्यो नि। यहाँ त आफ्नो लाइफ,
अनि प्रमाण बिना छाप्छन् भने खोज पत्रकारिता गर्ने व्यक्तिले।
यसको उदाहरण अस्ति भर्खर देख्नु भएन, जगदीशजीलाई पनि त लिएर आएर एउटा मिडियाले छत्ताछुल्ल बनाएन, 30 अर्ब घोटाला गर्यो अरे अन्तरिम सरकार हुँदा भनेर जे पनि भनिदिन्छ। तर सत्य के हो, सत्यलाई पहिला ऊ आउन दिनुहोस्, सत्य प्रमाणित हुन दिनुहोस्, त्यसपछि हो बोल्ने भनेको। सत्यलाई साथ दिने हो हामी, असत्यमा हामी बोलेर प्यार प्यार भएर लाइक र भ्युज कमाउन पक्कै पनि आउने होइन।
अब लाख होला भन्ठानेको त अरबौँ पैसा स्रोत नखुली आयो भन्ने कुरा
हेर्नुहोस्, लाख करोडमा नेताहरू लाख करोडमा मान्छन् होला भन्ठान्नु भएको छ।
मान्दैनन्।
लाख करोडमा हिँड्ने हो उनीहरू, करोडौँ अरबौँमा नाच्ने मान्छे हो। अनि त त्यही भएर त देश लुट्न पाइएन भने यत्र 76 जनालाई मारेनन्, त्यही पनि मारेन नि हामी देशै चलाउन सक्छौँ कि हाम्रै हाबी हुन्छ कि देश त लुट्न आएको हो हामी भनेर कोसिस गरेका थिए। तर नेपाली जनताले छोडेनन्, नेपाली जनताले चेन्ज चाहे, त्यसको परिणाम आज आएर यिनीहरू जेल बस्नुपर्छ, यिनीहरूको सबै सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
1 अर्ब भन्दा बढी एउटा मन्त्रीको सम्पत्ति देखियो, त्यो पनि स्रोत नखुलेको फेरि है, खुलेको वाला त छँदैछ।
नखुलेको हजुर।
बाफ्रे बाप, यो त यसो हेर्दाखेरि त देश त खखा फुट्ने पो खाखा रहेछ।
अनि त्योभन्दा एकजनाको त्यो हेर्नुहोस् त अरबौँ छ, अरबौँ। यहाँ त नेताहरूको त अरबौँ सम्पत्ति, खरबौँ सम्पत्ति छ। हाम्रो देश उन्नति प्रगति अब छिट्टै हुन्छ, यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गरेर अब, किनभने कानुन पनि सफा हुँदैछ, न्यायालय पनि सफा गर्दैछन् बालेनजीले, हाम्रो मोहन शर्माजी आउनु भएको छ। त्यसैले गर्दा अब कानुन पनि बलियो बनाएर यी सबलाई जेल कोत्नुपर्छ, छानबिन गरेर यदि दोषी पाइयो भने सबलाई जेल हालिदिनुपर्छ र यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ।
बालेन सरकारसँग त्यो हिम्मत छ?
बालेन चाहिँ हिम्मत 3 करोड जनता हो बालेन भनेको, बालेनसँग हिम्मत त 3 करोड जनताले दिइरहेछन् नि, बालेनले गर्न सक्छन् भनेर बालेनजीलाई 2/3 सरकार दिया हो।
हेर्नुहोस् त, मिडियाभरि व्यापक भाइरल भइरहेको छ, छ्यापछ्याप्ती आइरहेको छ। अमरेश कुमार सिंह पूर्व काङ्ग्रेसी नेता, प्रखर नेता, निडर नेता, संसदमा नाङ्गिएका नेता, उनले बालेनमाथि खनिएका छन् र भनेका छन् महानगर चलाउने जस्तो सजिलो छैन यो देश चलाउन।
हजुर हजुर हजुर, एकदम नै, हजुर एकदम नै
तपाईँप्रति विश्वास घटिसक्यो, आफ्नै सरकारको किन विरोध गर्दैछन् उनी?
विरोध
भत्काइदियो प्रधानमन्त्री पद, भत्काइदियो अर्थमन्त्री पद भन्दैछन् त फेरि।
होइन, एकदम नै विरोध त जनाउनुपर्छ। राम्रो कामलाई साथ सपोर्ट दिने हो, नराम्रो काम गर्न लाग्यो भने विरोध आफ्नै मान्छेले गर्ने हो र त सजग हुन कोसिस हुन्छ नि। अर्को त्योभन्दा पनि अमरेशजीले उठाएको कुरा महानगरपालिका चलाएको जस्तो देश चलाउन धेरै गाह्रो छ। त्योभन्दा पनि आफ्नो सल्लाहकारको मात्रै कुरा सुनेर हुँदैन, सांसदहरूको पनि कुरा सुन्नुपर्छ यो कुरा। किनभने बालेनजीलाई चार चारवटा मन्त्रालयको एकदम नै भार छ, उहाँले चार चारवटा मन्त्रालय लिनु भएको छ, उहाँले काम गर्नलाई भ्याइ नभ्याइ छ। किनभने चारवटा कार्यालयको त उहाँले त हेर्नु पर्यो नि, चारवटा कार्यालयको प्रमुख बनेर हेर्दा भन्दा पनि देशको प्रमुख बनेर हेर्दा यो अमरेश कुमारजीले उठाएको कुरा पनि ठिकै छ। अब छिट्टै गृहमन्त्री, उद्योग मन्त्री, के अरे अर्थमन्त्री, उद्योग मन्त्री, त्यसपछि आएर रक्षा मन्त्री, छिट्टै बालेनजीले अब उ गर्दै हुनुहुन्छ। अब बालेनजी अलिकति मन चाहिँ अलि शान्त भएपछि त्यसपछि उहाँले जवाफ दिनु होला।
विचित्र कि हाम्री अनौठो कि सांसद आशिका तामाङ टक्क गाडीबाट ओर्लिनु हो, ट्राफिकले उहाँलाई रोक्न बित्तिकै।
हजुर
अनि यो के गर्नुभयो उहाँले भने क्या?
हजुर, एकदम नै उहाँ चाहिँ कहाँको वरिष्ठ मान्छे पर्नुभयो, यो गलत हो आशिका।
धादिङको नि, धादिङको।
एकदम नै उहाँ सांसद पद हुँदैमा उहाँ ठुलो बडा हुनुभयो, कुन स्थितिबाट उहाँ सांसद पुग्नुभयो भन्ने कुरा पनि तपाईँले बिर्सिनुभयो। हामी नेपाली जनताले पुर्याएको हो तपाईँलाई आशिकाजी, र कानुन सबैलाई बरोबर लाग्छ। तपाईँ सांसद हुँदैमा तपाईँलाई रोक्न नहुने, तपाईँलाई के भापु भापु पारेर लानु पर्ने प्रधानमन्त्रीलाई जस्तो यता यता गाडीको स्टकिङ गरेर?
अनि पहेँलो बत्ती बल्दाखेरि त म जान सक्थेँ नि त्यहाँ, अनि तपाईँले मेरो गाडी किन रोकेको भनेर ओर्लिनु भयो, ट्राफिकसँग बाजाबाज गर्नुभयो उहाँले।
पहेँलो बत्ती उहाँले त्यो उहाँलाई ट्राफिक नियमै थाहा रहेछ। पहेँलो बत्ती भनेको तैँले स्लो गर, अब रातो बत्ती बल्न लाग्यो है भनेर खबरदारी गरेको। पहिला ट्राफिक नियम बुझेर आउनुहोस् आशिकादी, अनि आएर ट्राफिकलाई लम्की र झम्की गरेर सिकाउने होइन। तपाईँले आएर हात हल्लाएर यता जाऊ उता जाऊ भन्ने होइन। तपाईँ सांसद हो, देशको लागि गर्ने काम हो। ट्राफिक बनेर बिच बाटोमा सडकमा बसेर तपाईँले ट्राफिक नियम सिकाउने होइन, यो कुरा पनि गलत हो। एउटा ट्राफिकको मनोबल गिराउनु भयो तपाईँले, यो तपाईँले गलत गर्दै हुनुहुन्छ, सम्हालिनुहोस्।
राजसभाका मन्त्रीको त्यो कालो चस्मा टक्क अलिअलि अलिअलि झुसी खालको दारी, त्यो कोट प्यान्ट लगाएको त्यो अथवा त्यो शरीर हेर्नलाई हो कि बालले र के अरे हर्कजीले खोजेको, उहाँबाट के खोज्नु भयो होला भने के?
होइन, कस्तो भने उहाँहरूको महानगरपालिका
यसो फोटोसोटो खिच्न अगाडि आइदिन खोज्नु भयो कि के खोज्नु भयो?
त्यो होइन, उहाँ चाहिँ महानगरपालिका हुँदा उहाँहरू दुईजनाको लभ परेको थियो, अहिले ट्राइजेटिभ भएछ। एउटा प्रधानमन्त्री बन्यो, एउटा सांसद मात्रै बन्यो, अनि उहाँहरूलाई दुःख भयो क्या, गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो उहाँहरू। अनि माया प्रेममा उहाँहरूको कटार भएको, जहाँ झगडा हुन्छ त्यहाँ माया हुन्छ, उहाँहरूको माया छ। बालेनजीले एकचोटि आएर यसो सुमसुम्याएर अँगालो मारिदिनु भयो नि, हर्कजी भोलिदेखि फुरुङ्गै।
ए त्यस्तो माया छ है उहाँको, ब्रेकअप प्याचअप ब्रेकअप प्याचअप
हजुर, माया चाहिँ छ, एकदम माया चाहिँ छ, भित्री माया चाहिँ छ है। जसले जे भने पनि उहाँहरूले गाली, जहाँ गाली हुन्छ त्यही माया हुन्छ। बालेनजीलाई उहाँले माया प्रेम गर्नुभयो। बालेनजीको आयु नि झन् सयौँ वर्ष पुग्छ। जति गाली बालेनजीलाई हर्कजीले गर्नुहुन्छ, बालेनजीको झन् उत्तर उत्तर प्रगति हुँदै जान्छ। एउटा विवाहित पुरुषले गर्लफ्रेन्ड बनाएर बलात्कार गरेर भ्रूण हत्या गर्न लगाएर सामाजिक सञ्जाल, त्यो भन्दा माइतीघर मण्डलामा न्यायको लागि र बलात्कारले फाँसी दिए भनेर बसेको मान्छेले पाएको छैन। एउटा अनम्यारिड मान्छेले गर्लफ्रेन्ड लिएर रिसोर्टमा गयो अरे भनेर यत्रो फन्डा। किनभने अहिले सुदन गुरुङको केस हेरिरहेछन्, अब प्रतिवेदन आउँछ, सुदन गुरुङ नै प्रधान के अरे गृहमन्त्री हुन्छन्, अनि हामी जेल जानुपर्छ भनेर यो फन्डा निकाले। त्यही पनि चुनाव अगाडिको, जब गृहमन्त्री हुनुभन्दा अगाडि 2 महिना अगाडिको फुटेज लिएर आएर साह्रो फुक्क नालायकहरू एउटा मान्छेलाई गिराउनुलाई 2 महिना अगाडिको फुटेज लिएर आएर देखाइन्छन्।
भने
कतिसम्म डर यिनीहरूलाई। सुदन गुरुङ गृहमन्त्री भयो भने हामी जेल जान्छौँ भन्ने डरले यिनीहरूले फन्डा गरे, फुक्क नालायकहरू।
हेर्नुहोस् त, सुदन गुरुङ त एउटा युवतीसँग रिसोर्ट गएको फोटो भिडियो प्रहरीसँग छ।
के अनि केटीसँग रिसोर्ट जानै नहुने? विवाहित पुरुष हो, आफ्नो के अरे बुढीलाई दुःख दिएर अर्काकी स्वास्नी लिएर रिसोर्ट जान नहुने?
सुदनीमा हर्क साम्पाङ प्रधानमन्त्री बन्ने छैन सम्भावना।
उहाँको त्यो स्ट्याटस, उहाँको त्यो बोली, उहाँको त्यो व्यवहारले नेपाली जनता इरिटेट भइसकेका छन्। उहाँलाई कसले प्रधानमन्त्री बनाउँछ? आएको 3 सिट पनि अब गुम्छ उहाँको, यही हरकत उहाँले सुधार्नु भएन भने।
अब पछिल्लो समय विकास छैन, जहाँ बजेट राम्रोसँग पुग्दैन, जहाँ बिचल्ली अवस्था छ, त्यहाँ बढी राजनीति।
हजुर, पुग्दैन। हजुर हजुर, जहाँ त्यो राजनीति होइन, त्यो राजनीति भन्दैन त्यसलाई, राज के भन्ने त्यस्तो, त्यो कुनै पनि त्यो चलाउन खोजेको होइन।
त्यो राजनीतिको के अर्थ भयो? यहाँ कुटाकुट हानाहान मारामार के हो त्यो?
त्यहाँ चाहिँ हाबी भएर नेताका झोली झाम्टे हाबी भएर लाजनीति, मैले त्यही बारम्बार भनिरहेको छु, लाजनीति भयो।
के राजनीति भयो? राजनीति
त्यो राजनीति गर्नेले नि कुनै पनि राम्रो काम गर्ने नेतालाई लहर्दैन, सम्मान गर्छन्, फुलको माला लाउँछन् र एकदम भव्यका साथ स्वागत गर्नुपर्ने ठाउँमा उहाँहरूले लखेट्नु भनेपछि उहाँले आफ्नो टाउकोमा आफै बञ्चरो हान्नुभयो। विकास तान्नु भएको होइन रहेछ, उहाँहरूले त्यो ठाउँलाई त्यस्तै गराउन खोज्नुभयो। त्यसको उपयोग आफूले लिनलाई, त्यसमा बेनिफिट आफूले पाउनलाई यो नेताहरूको खेल हो।
हर्क साम्पाङ कि महावीर पुन कि जगदीश खरेल?
हेर्नुहोस्, यसमा त महावीर पुन र जगदीश खरेल नभइकन हर्कजी त अलिकति अहिलेको जुन स्थितिले गर्दा चाहिँ महावीर पुन नै ठिक हुनुहुन्छ।
किन स्वतन्त्र भएर, स्वतन्त्र उम्मेदवार भएर?
हजुर, स्वतन्त्र पनि हुनुहुन्छ, उहाँ जे हो यथार्थ बोल्नुहुन्छ।
त्यसो अहिलेको संसदमा सबैभन्दा राम्रो भूमिका कुन नेताको छ? सबैभन्दा राम्रो प्रखरवाला जनतालाई
मैले जो भए पनि अहिले सबै रासोपाको त्यो यो भन्दिने छैन, सबै 101 हुनुहुन्छ होइन?
एकजना व्यक्ति जस्तै खगेन्द्र सुनारको कुरा आइरहेछ, ज्ञानेन्द्र साईको त धेरै भाइरल कुरा छ होइन, धेरै चर्चित कुरा आइरहेछ उहाँको पनि, खुसबु ओलीको त्यस्तै अडान छ।
हजुर,
कुन चाहिँ सांसदको अहिले तपाईँलाई
होइन, अब अडान र ऊभन्दा त्यो सबभन्दा भाइरल त हाम्रो हर्कजी हुनुहुन्छ नि। त्यसमा
भाइरल होइन, राम्रो के राम्रो
राम्रो पनि हर्कजीले नि त विरोध गरिरहनु भएको छ नि, भूमिका राम्रो।
भूमिका राम्रो निर्वाह गरेको छ।
हेर्नु, सबै रासोपाको मान्छेहरू 101 हुनुहुन्छ र प्रतिपक्षमा ज्ञानेन्द्र सिंहजी र खुसबु ओली वा हुनुहुन्छ,
ए खुसबुले ज्ञानेन्द्र साई वाउ वाउ पात्र।
वा हुनुहुन्छ। हजुर, किनभने विरोध गर्ने भने त्यो तरिकाले विरोध गर्ने भने टेबुलै भाँचेर आजै राजीनामा दिए भोलि राजीनामा दिए गरेर विरोध जनाउने होइन नि त।
त्यसो भए को व्यक्ति चाहिँ संसदमा नगएकोमा तपाईँलाई दुखेसो छ?
मलाई दुखेसो भन्ने नै छैन। बालेनजीले चाहिँ अब काम गरेर देखाएपछि चाहिँ संसदमा अवश्य जानुहुन्छ।
होइन, को व्यक्ति चाहिँ चुनाव हारेको कारणले गर्दा मतलब तपाईँलाई चाहिँ यो व्यक्ति जानै पर्थ्यो संसदमा, ऊ बिना त अधुरो भयो भन्ने खालको छ?
हेर्नुहोस्, धेरै व्यक्ति हुनुहुन्छ काङ्ग्रेसका नि राम्रा राम्रा व्यक्ति हुनुहुन्थ्यो। जो मान्छे आफूले मन पराएको व्यक्ति थियो, दिग्गज व्यक्तिहरू हुन्थ्यो, उहाँहरू जानु भएन, त्यो एउटा पनि मलाई दुःख लागेको छ। र अनि ए ऋषि धमलाले त्यस्तो लाग्छ चल्छ, एउटा कान्तिपुर ठिक छ उहाँलाई, त्यही के अरे प्राइम टिभी ठिक छ उहाँलाई, त्यसमै रमाउनु भएको छ।
ऋषि धमला,
जेरी पकाउनु भयो, उखु बोक्नु भयो, दुनियाँ नाटक गर्नुहुन्छ, उहाँ त्यही प्राइम टिभीमै रमाएको ठिक छ। अर्को भन्दा पनि हेर्नुहोस्, एमालेको पनि धेरै दुई चारजना कस्तो राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरू जित्नु भएन, त्यो पनि एउटा दुःख लागेको छ। र माओवादीमा पनि दुई चारजना,
उहाँले जितेको भए फेरि राष्ट्रसभाको यत्रो सिट कसरी आउँथ्यो दिदी?
त्यही त भने अहिले जितेको नेताहरूभन्दा उहाँहरूले जित्नु पर्थ्यो भन्ने मात्रै मेरो आशय हो।
अनि त्यसले गर्दा सिट घटिहाल्थ्यो नि फेरि।
रासोपाको सिट घट्ने भने होइन, अहिले एमाले जुन 7 सिट लिएर आएको छ, काङ्ग्रेसले लिएर आएको छ, त्यो सिटमा उहाँहरू चाहिँ आउनु पर्थ्यो भन्नु खोजेको।
ए उहाँको हार भएर उहाँले जित्नु पर्थ्यो।
हजुर हजुर,
अन्तिममा के भन्नु छ?
देश उन्नति प्रगतितिर लगाउँ, विरोधै गरेर देश चल्दैन। आफ्नो अस्तित्व बनाउनु छ भने विरोध गर्न छोडिदिनुहोस्।
सांसदहरूले अहिले सबैभन्दा ठुलो शक्तिशाली छु भन्ने महसुस गर्दै नियम उल्लङ्घन गरेका देखिन्छ।
त्यो गलत हो, गलत हो, गलतलाई हामी गलतै भन्छौँ। आशिकाजीले काम गरेको यो गलत हो, हामी गलतलाई स्वीकार्दैनौँ र तपाईँले यस्तो काम गर्न पाउनुहुन्न, किनभने तपाईँ सांसद हो। कानुन सबैलाई बरोबर हुन्छ, हामी निम्नवर्गीयलाई पनि त्यही कानुन हो। र तपाईँहरू सांसद, मन्त्री, प्रधानमन्त्री, इभन बालेनजीले आफूले रेड लाइटमा गाडी रोकेर बस्नुहुन्छ भने सांसदहरूलाई चाहिँ जान दिनुपर्ने कतिसम्म घमण्ड के उहाँहरूलाई, पदको दुरुपयोग नगरिदिनुहोस्, हाम्रो आशय यही हो।
एकताले रुचाएका बगैँचाका सुन्दर फुल मध्येका एउटा फुल धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालमाथि आक्रमण भएको छ, लखेटिएका छन् उनी हुम्लाका जनताद्वारा।
हजुर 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 हजुर,
के हो यो भने क्या? विकास मन नपर्ने जनता पनि छन् नेपालमा भने क्या?
एकदम नै गलत भयो। एउटा मेयर, त्यही पनि यति राम्रो मेयर कि उनी दाग नलागेका मेयरमा गनिन्छ। हामीले त अस्ति पनि भनेको थियौँ, गोपी हमाल, हर्कजी, बालेनजी, रविजी, ज्ञानेन्द्रजी मिल्नुपर्छ भन्ने हाम्रो त आवाज उठाइरहेको थियौँ। त्यो मध्येमा गोपीजी पनि एक नम्बरमा पर्नुहुन्थ्यो। त्यस्तो राम्रो व्यक्तिले सीमा विवाद मिलाउन जाँदा उहाँलाई लखेट्नु भनेपछि कतिसम्म मूर्ख त जनताहरू, उहाँहरूलाई विकास नचाहिएको हो कि त्यहाँ एमाले काङ्ग्रेस माओवादीको जड हुनुपर्छ, होइन भने विकास गर्न भनेर लागेको मान्छेलाई सीमा विवाद लखटेको देखेर म नै सक परेँ। एउटा गोपी हमाल जस्तो राम्रो काम गर्नलाई र त्यहाँ सीमा विवाद मिलाउन भनेर गएको मान्छेलाई लखेटेको त आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो त्यहाँका जनताले। त्यो चाहिँ एकदम नै गलत हो।
अब
उहाँहरूको मानसिकतामा चाहिँ कसले के भरिदिएको छ,
गोपी हमाल कुटै खानुपर्ने मान्छे हो भने क्या यो देशमा
एकदम नै गलत हो। उहाँहरूले एकदम नै गैर जिम्मेवारी काम गर्नु भएको छ। आफू मैले भनिनँ, आफूलाई पिट्नुभयो उहाँहरूले। गोपी हमालजीलाई उहाँले आक्रमण गर्नुभयो भने आफूलाई आक्रमण गर्नुभयो। एउटा विकास नचाहने जनतामा देखि मैले चाहिँ त्यो पनि गलत हो नि। विकास गर्नुपर्छ, जनतालाई सक्षम बनाउनुपर्छ भनेर गोपी हमालजी जाँदा उहाँलाई लखटिन्छ भने उहाँहरू कुन क्याटेगोरीको मान्छे हो?
भन्न अहिले केपी शर्मा ओली, प्रचण्ड, हर्क साम्पाङ तीन नेतामा चाहिँ तपाईँलाई को नेता नाम राम्रो लाग्छ नि?
एउटा हजुर हजुर हजुर,
हर्क, केपी, प्रचण्ड।
तपाईँले कस्तो अप्ठ्यारो प्रश्न सोधिदिनु भयो भने मैले त हर्कजीलाई एकदम सम्मान गरेको पात्र हो।
किन
मैले होइन, एकदम एकदम नै होइन, मैले हर्कजीलाई माया गरेको व्यक्ति हो पहिलादेखि नै, किनभने उहाँले धरानलाई गरेको जुन काम देखेर उहाँको कामको मूल्याङ्कन गरेर मैले हर्कजीलाई माया गरेको व्यक्ति हो।
तपाईँलाई अघि गाली गर्नुको त्यो सोधेँ नि, गाली गर्ने गर्ने अथवा गाली खाने खाने नेताहरूलाई एउटै डालामा राखेर प्रश्न गरेँ मैले। होइन त त्यो छोड्नुहोस् यो कुरा।
त्यही भएर म हर्कजीलाई माया गर्छु,
केपी ओली, प्रचण्ड, हर्कमा राम्रो लाग्छ तपाईँलाई?
हर्कजीलाई माया गर्छु म एकदम नै।
त्यसो भए रवि, बालेन र स्वर्णिम वाग्लेमा
हेर्नुहोस्, उहाँ तिनजनालाई चुज गर्न, तर मलाई त बालेनजी नै, के को डर, के नबिराउनु नडर्ने।
सिधै बालेन, रविको त
Balen, I love you Balen. Rabi त आफ्नो हो, भइहाल्छ नि, सधैँ रवि रवि, बिहाभित्र रवि।
त्यसो भए बालेन बाहिरको।
मैले भनिनँ बालेन त झन् A1मा, नम्बर 1मा बालेन, नम्बर 2मा रवि, 3 नम्बरमा स्वर्णिम वाग्लेजी।
त्यसो भएदेखि गृहमन्त्री बिना पनि देश चल्दो रहेछ है दिदी।
गृहमन्त्री बिना होइन नि, बालेनजीले लिनुभएछ भने बालेनजीले प्रधानमन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री पनि हुनुहुन्छ, बिना भन्नु मिल्दैन।
होइन, एउटैले।
ए चल्छ नि। आखिरमा अस्ति नै सुशीला कार्कीले कतिवटा मन्त्रालय लिएर बस्नु भएको थियो त। देशलाई राम्रो काम गर्ने मान्छेको आवश्यकता परे हो, मन्त्रीहरू मात्रै बटुलेर काम हुने होइन नि त। देशमा कामको आवश्यकता हो, मन्त्रीको आवश्यकता होइन।
अब हेर्नुहोस् त, यति बेला यहाँमा कन्टेन्ट क्रिएटरको रूपले चिनिएका चर्चित व्यक्तित्व निशान मैनाली द्वारा पीडित भएका परिवार एक महिनाभन्दा बढी भइसक्यो।
हजुर
हाम्रै यही क्यामेराले मैले नै कति रिपोर्टिङ गरेँ, अझै उहाँलाई न्याय मिलेको छैन। हामीले पहल त गरिदिने हो, हामीले न्याय दिने त होइन, तर हामीलाई पनि एकदम दुःख लागिरहेको छ कि एउटा चाहिँ कन्टेन्ट क्रिएटरले यसरी कुनै व्यक्तिलाई घरबार बिन कसरी बनाउन सक्छ, के बुझ्ने हामीले भने।
हजुर हजुर, खै म नि अचम्म पुगेँ परेँ। मैले पनि सामाजिक सञ्जालदेखि निश्चल मैनाली भनेर त यहाँ अब ऊ चुनावको ताका पनि आएको हो, त्यो बेला उहाँहरूले किन समाएर पुलिस प्रशासनमा बुझाउनु भएन, यसमा पनि शङ्का छ। र अर्को कुरा, उहाँले त त्यो जेनजी आन्दोलनमा पनि यहीँ हुनुहुँदो रहेछ निश्चल मैनाली, र उहाँहरूले त्यो बेला पनि किन प्रोसेस गर्नु भएन, किन निवेदन दिनु भएन? त्यो बेला त एमाले काङ्ग्रेसकै सरकार थियो, अहिले बालेन सरकारले जोगायो भन्ने उहाँहरूले न्यु पार्नलाई यो सबै गर्नु भएको छ। र त्यो बेलामा चाहिँ किन उहाँहरूले मुद्दा दायर गर्नु भएन, अहिले आएर माइतीघर मण्डलामा बस्नु भएको छ? मैले बुझ्न नसकेको कुरा चाहिँ
तर एउटा चाहिँ मिटर ब्याजी पीडित उहाँ होइन, 1-1.5 लाख रुपियाँ कति लिएको होइन, 60.5 लाखभन्दा बढी दिइसक्नुभयो, 10 कट्ठा जमिन गुमाइसक्नुभयो उहाँले। यतिसम्म शोषण र अन्याय उहाँको परिवारले गर्नुभएको रहेछ।
यदि हो प्रमाणित भयो भने निश्चल मैनालीले कमाएको सबै पैसा लिएर उहाँहरूलाई दिनुपर्छ। उहाँ अहिले अस्ट्रेलियामा बसेर जुन कमाइ गर्नु भएको छ त्योभन्दा नि सोसल मिडियाबाट पनि उहाँले कमाइ गर्नु भएको छ। कुनै पनि नेपाली जनतालाई ठग्ने ठगलाई नेपाली जनताले छोड्दैन र कानुनले पनि छोड्दैन। यदि उहाँले गलत गरेको रहेछ भने सम्बन्धित निकायमा उहाँहरूले उजुरी दिनु पर्यो, छानबिन अवश्य हुन्छ। छानबिनमा दोषी पाइयो भने उहाँ अस्ट्रेलियाबाट उहाँलाई झिकाएर उहाँहरूको सम्पत्ति दिनुपर्छ।
ल अन्तिममा चाहिँ सबैभन्दा धेरै गाली खाने नेता चाहिँ को होला?
अर्को सम्पत्ति यसो सबसे बढी गाली खाने केपी शर्मालाई माफ गर्नुभयो, उहाँले जित्दिनु भयो।
सबसे धेरै जित्दिनु भयो। ओहो,
उहाँले प्रधानमन्त्री भएर माफ गर्नुपर्ने ठाउँ गालीले माफ गराइदिनु भयो भनेपछि कतिसम्म सक्षम हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट मूल्याङ्कन गर्नुहोस् न। उहाँ कतिसम्म सक्षम व्यक्ति रहेछ भन्ने कुरा त यसरी थाहा हुन्छ। हामी केपी शर्मा ओली खराब भन्थ्यौँ, त्योभन्दा पनि कति भन्ने कुरा त कमेन्टले बताउँछ। र उहाँको गाली, उहाँलाई बनाएका ट्रोलहरू, उहाँलाई बनाएका त्यो एआईको चित्रहरू देख्दा त हेर्नुहोस् कति लाज मर्नु, कति घिन लाग्छ। छि,
जिउँदै मारिदिएछन्, नाकमा कपास कोच्दिएछन्।
जिउँदै मार्दै छन्, कहिले नाकमा कपास त हो र कहिले बाँदर बनाइदिएछन्, कहिले आची सबै मुखमा। यस्तो गर्दा पनि उहाँ किन नसच्चिनु भयो होला? देशको लागि आएको मान्छे त अलिकति संयमित त बन्नु पर्यो नि।
मान्छेले भन्छन् क्या, अहिले हर्क साम्पाङ यति धेरै तात्तिने, अराजक हुने, राजीनामा माग्ने, धेरै बोल्नेको कारणले गर्दाखेरि यो ओली र प्रचण्डलाई चाहिँ हाइसन्चो भएको छ, उता जाने गाली यतातिर आएको छ, गाली बाङ्गियो भनेर खुसी भएको छन् भन्नुहुन्छ क्या।
एकदमै हेर्नुहोस्, गाली खाएर गाली खानुभन्दा पनि देशको लागि आएको मान्छे हो हर्कजी। धरानको जनताले, धरानमा जनतालाई भएको समस्याहरू एउटा माध्यम बनाएर पठाएको हर्कजीले, त्यो आफूले विचार गर्नुपर्ने। उहाँले के पपुलरै हुनलाई यस्तो गर्नुभयो कि मलाई जनताले साथ दिन्छन् भनेर यसरी हरकत गर्नुभएको छ कि विरोध मात्रै जनाइदिनु भएको छ कि, यो पनि गलत हो। आफू के हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नुहोस्। तपाईँलाई 3 करोड जनताले म्यासेज गर्छन्, 3 सिट दिन्छन्, 1500ले फोन गर्छन्, जम्मा 3 सिट आउँछ भनेपछि मलाई जनताले नै विश्वास गरेको छैन, म किन यति उफ्रिरहेको छु? अहिले केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको त नाम कहाँ हो कहाँ हो, हर्कजीको नाम गालीमा A1 number 1मा उहाँ, हाम्रो प्रधानमन्त्रीमा बालेन शाह नम्बर 1, सम्मानमा गालीमा सम्मानमा सबभन्दा नम्बर 1 अहिले हर्क साम्पाङजी।
सम्मानमा त्यस्तो समय है।
हजुर
सबैभन्दा बगैँचाका सुन्दर फुल मध्येका एउटा फुल स्वच्छ व्यक्ति गोपी हमाल के कुटाइ खानुपर्ने मान्छे हुन्?
हजुर हजुर हजुर, एकदम नै होइन, यो गलत गर्नुभयो त।
यस्ता व्यक्तिलाई कुट्ने जनतालाई हेर्दाखेरि यो के जनताले विकास चाहेका छन् दिदी?
त्यो सबै जनतालाई दुःख नभन्नुहोस् है, दोष नलाउनुहोस्, किनभने हुम्लाका जनता सबैले पिट्न आउनु भएको होइन, कुट्न आउने जनता झोले हुन्, मासुभातमा बिकेर पैसामा बिकेर आएका यिनीहरू हुन्।
हुम्लाका जनता, कुट्न आउने जनता
यस्ता व्यक्तिलाई चाहिँ लगेर सरकार थुन्दे जसले विकास चाहँदैन देशमा, अनि विकास भएन भनेर आवाज उठाउने, विकास गर्न आएन भने अनि आफू नेताकै झोला समातेर हिँड्छन् भने यिनीहरू विकास प्रेमी होइन, यिनीहरू देशद्रोही हुन्।
6 जना भन्दा बढी घाइते भएका छन्, साङ्घातिक आक्रमण भएको छ, 4 जना सिकिस्त घाइते छन्, उहाँको ज्यान जोखिममा छ।
हो यस्ता हो यस्तो उनीहरूलाई जेलमा र केस लगाएर सरकार लगेर जेलमा कोद्दै यस्ता व्यक्तिलाई, किनभने देशमा विकास गर्छु भनेर कोही व्यक्ति विकास प्रेमी व्यक्ति कुनै पनि उचाल्न र पछार्न पक्कै पनि गएको होइन।
मान्छे मरासन्न हुने गरी कुट्ने।
त्यहाँ सीमा विवाद अन्त्य गर्न भनेर र त्यहाँ विकास गर्नुपर्छ भनेर गएका एउटा व्यक्तिको त्यसरी मर्डरसान्य अवस्थामा पुर्याइन्छ भने त्यस्ता व्यक्तिलाई छोड्नु हुँदैन, सरकार जेल कोद्दे। किनभने विकास नचाहने यिनीहरू अराजक हुन्, यिनीहरू देश भँडुवा हुन्, देश बेचुवा हुन्, यस्ता व्यक्तिलाई छोड्नु हुँदैन।
बालेन र हर्क बिचको गजबको प्रेम छ भन्नुहुन्छ, तर एकअर्कालाई प्रेम गर्ने मान्छेले के राजीनामा माग्नु भनेको डिभोर्स माग्छ र भनेको?
हजुर, डिभोर्स हेर्नुहोस्, घुर्की लगाएको क्या, त्यो घुर्की लगाएको डिभोर्स they divorce they भनेर घुर्की लाउँछन् नि, धेरै माया गरोस् भनेर।
तर त्यो शब्द आफ्नो नराम्रो होइन र, टर्चर हो नि, टर्चर हो नि त्यो त।
नराम्रो, एकदम एकदम नराम्रो, त्यसले गर्दा
पटक पटक झगडा हुँदाखेरि तँलाई म छोडिदिन्छु, अर्की ल्याइदिन्छु, त्यो टर्चर हो नि त्यो त, मजाको त यो सिना होइन नि।
एकदम टचर हो। धेरै होइन, दुई चारचोटि ठिक थियो, केही छैन, घुर्की लाउन पाइन्छ, माया प्रेममा नै घुर्की भने आफन्तलाई नै लाउने हो। तर यहाँ बारम्बार बारम्बार गर्नु चाहिँ यो चाहिँ गैर जिम्मेवारी हो। एउटा जिम्मेवार पदमा बसेको मान्छेले जुन बेला गैर जिम्मेवारी कुरा गर्दा जनता नै इरिटेट भइसके, त्यसैले सम्हालिनुहोस् हर्कजी।
हेर्नुहोस्, एकजना काङ्ग्रेसका सांसदले भन्नुभएको छ यो बालेन सरकारलाई घुँडा टेकाउँछौँ हामी, पत्तनमा ल्याइदिन्छौँ भन्नुभएको छ उहाँले।
घुँडा त उहाँ घुँडा टेकिरहनु भएको छ त, टेबलमा बस्दा नि घुँडा टेक्नु भएको छ, सोफा के अरे उसा गलैँचामा बस्दा नि घुँडा टेक्नुहुन्छ, भात खाँदा नि घुँडा टेकेर भात खानुहुन्छ। तपाईँहरूलाई त कसले कसलाई टेकाइसक्यो त देख्छन् भने, पतन भएको जिरोमा आएको मान्छेले अहिले आएर ठुलो कुरा गर्ने लाज अलिकति हुँदैन, लाजको पसार के देखेर घुँडा टेकाउनुहुन्छ? तपाईँको हिम्मत भए गरेर देखाउनुहोस्, कुन चाहिँले तपाईँलाई साथ दिन्छ? तपाईँका दुई चारवटा झोले जाने, तपाईँ पनि भाइरल हुन आउनुभयो होला अहिले सायद।
को चाहिँ
म सांसद नि घुँडा टेकाउँछु भन्ने सांसद, नत्र किन घुँडा?
ए भाइरल हुनुको लागि?
ए बालेनले घुँडा टेक्छन् नि, पर भगवान्को थाना गएर घुँडा टेक्छन्, टेक्ने ठाउँमा त घुँडा टेकिहाल्छन् नि। तर तपाईँले सम्झिने पानी छम्कने घुँडा त तपाईँहरूले टेकिसक्नु भएको छ नि, तपाईँहरूलाई टेकाइसकेको छ नेपाली जनताले।
जनताको लागि, देशको लागि, विकासको लागि काम गर्ने सच्चा नेता कुनै गाउँबाट सिङ्गो गाउँले लखेटिँदाखेरि होइन, सिङ्गो गाउँ नै आएको छ लखेट्न।
सिङ्गो गाउँले होइन, एकदम नै गलत, एकदम नै तपाईँले सिङ्गो गाउँ भन्नुभयो, त्यहाँ गाउँमा मिसिएर आएका हुन्, सिङ्गो गाउँ आएको छैन।
तर जनताले
विकास चाहने जनताहरू पनि हुनुहुन्छ है त्यहाँ, त्यसमा विकल्प छ।
होइन, विकास गरेका नेतालाई सम्मान गर्नुको साटो लखेटी माग्दाखेरि कस्तो फिल हुन्छ होला नेताहरूलाई?
हजुर हेर्नुहोस्,
नेता जन्माउन खोजिरहेको छ हाम्रो समाजले कि राक्षस?
त्यही भएर हो मान्छेहरूले नि आफूले आफू के भनेर चिन्नु पर्यो। विकास भएन भनेर नाराबाजी लगाउने, विकास गर्न जाँदा लखेट्ने प्रविधि गर्दा यो कस्तो भने नेताका झोले झाम्टेहरूले नि यो एउटा खेल खेलेका हुन्। जुम्लाका जनतालाई बलिको बोका बनाएर सोझा सादा जनतामाथि राजनीति गरेका हुन्, अरू केही पनि होइन।
ऊर्जा मन्त्री दीपक कुमार खड्काले चाहिँ 1 अर्ब रुपियाँभन्दा बढीको स्रोत नखुलेको सम्पत्ति भेटिएको छ।
हजुर।
घरमा ठुलो परिणाममा नगद भेटिएको छ। अनुसन्धानको दायरामा आएका खड्कामाथि जेठभित्रै मुद्दा दायर गर्ने तयारीका साथ बयान र छानबिन तीव्र गतिमा अगाडि बढाइएको छ।
हेर्नुहोस्, दीपक खड्काको घरमा पैसा उडेको हामीले देखाए होइन, प्रत्यक्षदर्शी हामी छौँ।
बाप रे बाप, के हो यत्रो पैसा? अरे उहाँले 10-20 को नोट भन्नुहुन्थ्यो नि त, टाल्नु भएको थियो नि त।
दीपक 10 भन्न त पाइहाल्यो नि, आफूलाई कानुनले समाउँछ भनेर 10-20 भन्नुभयो। उहाँका कैयौँ पैसा जलस्रोत मन्त्रालय बन्दमा हुँदा कैयौँ पैसा उहाँले लिनुभएको रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो। उहाँ चप्पल लाउने हैसियत नआएर अहिले अरबौँ सम्पत्ति कहाँबाट आयो यसको छानबिन उहाँहरू सबैलाई, उहाँलाई मात्रै होइन, उहाँ त्यो बेलाको कार्यकालमा म त भन्छु 38 वर्षदेखि सबै छानबिन गरेर सबैलाई सम्पत्ति शुद्धिकरण गर। त्यसपछि लुटेका नेपाली जनतालाई ठगेको नेपाल लुटेको पैसाहरू एक एकबाट हाम्रो देश विकास हुन्छ। कतै गएर अनुदानै माग्नु पर्दैन हामीलाई। हाम्रो देश विकास गर्ने यी नेताकै पैसा सम्पत्ति शुद्धिकरण गर्यो भने पुग्छ हामीलाई।
तर यसो हेर्दाखेरि सोही ढोले सोही राजीनामा के अरे प्रधानमन्त्री खोइ भनेर नारा लगाए हर्क साम्पाङका सांसदहरूले संसदमा।
हजुर
अहिले के आइरहेछ भने सोही ढोले सोही क्युआरको पैसा खोइ भन्ने पनि नारा आएको छ।
हेर्नुहोस्, त्यही त हाँसो उठ्छ चाहिँ अर्कालाई विरोध गर्दा आफूलाई पनि अर्कालाई एउटा औँलाले विरोध गरेर चारवटा औँलाले मलाई विरोध गरेर हुन्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो। आफू जता पनि एउटा काम गर्छु भने क्युआरको प्रसारण गर्नुहुन्छ र अनि अर्काको राजीनामा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। बालेनजी संसद भवनमा आएनन् रे भनेर राजीनामा, बालेनजी बोलेनन् रे भनेर राजीनामा, अब बालेनजीले टोयलेट कति बेर बसे भनेर पनि राजीनामा माग्नुहोस्। तपाईँहरूको अब यही नै हैसियत रहेछ।
अब।